सूरतुल अह्काफ मक्की हो। यसमा 35 आयतहरू छन्। बिस्मिल्लाहिर्रहमानिर्रहीम। सुरु गर्दछु अल्लाहको नामबाट जो अत्यन्तै दयालु र अति कृपालु छ। हामीम हामीम। तन्ज़ीलुल किताब मिनल्लाहिल अज़ीज़िल हकीम। यस किताबको अवतरणमा अल्लाहको तर्फबाट हो जो प्रभुत्वशाली अत्यन्त तत्वदर्शी छ। मा खलक़ना अस्समावाति वल अर्द वमा बैनहुमा इल्ला बिल हक्कि व अजलिन मुसम्मा वल्लज़ीन कफरू अम्मा उन्ज़िरू मुअरिदून। हामीले आकाशहरू र धरतीलाई जे जति यी दुवैको बीचमा छन् उच्चतम कुशलताका साथ र एउटा निश्चित अवधिसम्मका लागि सृष्टि गरेका छौँ। तर जुन मानिसहरूले इन्कार गरेका छन् तिनीहरूले त्यो कुरामा ध्यान दिँदैनन् जसबाट उनीहरूलाई सावधान गराइएको छ। कुल अरअइतुम मा तदऊन मिन दूनिल्लाहि अरूनी माज़ा खलक़ू मिनल अर्दि अम लहुम शिर्कुन फिस्समावाति इतूनी बिकिताबिन मिन क़ब्लि हाज़ा ईतूनी बिकिताबिन मिन क़ब्लि हाज़ा औ आसारतिन मिन इल्मिन इन कुन्तुम सादिकीन। तपाई भन्नुहोस्, हेर, जसलाई तिमीले अल्लाह बाहेक पुकार्दछौ, मलाई पनि देखाऊ कि उनीहरूले धरतीको कुन भागको सृष्टि गरेका छन् वा आकाशहरूमा उनीहरूको कुन भाग छ। यदि तिमी साँचो हौ भने यसभन्दा पहिलाको कुनै किताब मेरो पासमा ल्याऊ वा ज्ञानको कुनै अवशेष। فمن أضل ممن يدعون من دون الله من لا يستجيب له إلى يوم القيامة من لا يستجيب له إلى يوم القيامة وهم عن دعائهم غافلون। त्यस व्यक्ति भन्दा बढी पथभ्रष्ट को होला जसले अल्लाहलाई छाडी यस्तोलाई पुकार्दछ जसले कयामतको दिनसम्म उनीहरूको प्रार्थनालाई स्वीकार गर्न सक्दैन, बरु उनीहरूको पुकारबाट एकदम अज्ञान छन्। وَإِذَا حُشِرَ النَّاسُ كَانُوا لَهُمْ أَعْدَاءً وَكَانُوا بِعِبَادَتِهِمْ كَافِرِينَ। र जब मानिसहरूलाई एकत्रित गरिने छन् तब यिनीहरू उनीहरूको शत्रु हुनेछन् र तिनीहरूको उपासनाबाट स्पष्ट इन्कार गर्नेछन्। وَإِذَا تُتْلَى عَلَيْهِمْ آيَاتُنَا بَيِّنَاتٍ وَإِذَا تُتْلَى عَلَيْهِمْ آيَاتُنَا بَيِّنَاتٍ قَالَ الَّذِينَ كَفَرُوا لِلْحَقِّ لَمَّا جَاءَهُمْ هَذَا سِحْرٌ مُبِينٌ। र जब हाम्रा स्पष्ट आयतहरू उनीहरूलाई पढेर सुनाइनेछन् तब सत्य आइसकेपछि त्यसलाई इन्कार गर्ने व्यक्तिहरूले भन्दछन् कि यो त खुल्ला जादु हो।
أم يقولون افتراه قل إن افتريته فلا تملكون لي من الله شيئا فلا تملكون لي من الله شيئا وهو أعلم بما تفيضون فيه كفى به شهيدا بيني وبينكم وهو الغفور الرحيم। कि उनीहरूले भन्दछन् कि यसलाई उनले स्वयं नै रचिहालेका छन्। तपाई भनिदिनुस्, यदि मैले नै यसलाई स्वयं रचेको छु भने अल्लाहको विरुद्ध मेरो निम्ति तिमीलाई कुनै पनि अधिकार छैन। यस कुरानको विषयमा तिमीले जुन कुरा भन्न सुन्न लागिराखेका छौ त्यसले उसलाई राम्ररी जान्दछ। उही नै मेरो र तिम्रो बीचमा साक्षीको लागि पर्याप्त छ र ऊ बडो क्षमाशील अत्यन्त दयावान छ। कुल मा कुन्तुम बिदअन मिन अर्रुसुलि वमा अद्री मा युफअलु बिकुम वमा अद्री मा युफअलु बी वला बिकुम इन अत्तबिउ इल्ला मा युहा इलय्य वमा अना इल्ला नज़ीरुम मुबीन। हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, भनिदिनुस् कि म कुनै एकदमै अनौठो रसुल आएको होइन र मलाई थाहा छैन कि मसँग र तिम्रोसँग के गरिनेछ। म त उसको मात्र अनुसरण गर्दछु जुन मतिर वही पठाइन्छ र म त खुल्लम खुल्ला सावधान गर्नेवाला हुँ। कुल अरअइतुम इन कान मिन इन्दिल्लाहि वकफरतुम बिही वशहिद शाहिद मिन बनी इस्राईल अला मिस्लिहि वशहिद शाहिद मिन बनी इस्राईल अला मिस्लिहि फआमन वास्तकबरतुम इन्न अल्लाह ला यहदिल कौम अज़्ज़ालिमीन। तपाई भनिदिनुस् कि तिमीले सोचेको पनि छौ कि यसको के परिणाम हुनेछ यदि यो कुरान अल्लाह कहाँबाट आएको छ र तिमीले त्यसलाई इन्कार गरिहाल्यौ र इस्राएलका सन्तानहरू मध्येबाट एउटाले त्यसैको एउटा भागको गवाही पनि दिइसकेको र उसले इमान ल्याइसकेको छ र तिमी घमण्डमा नै परिरह्यौ अनि निसन्देह अल्लाहले त अपराधीहरूलाई मार्गदर्शन गर्दैन। وقال الذين كفروا للذين آمنوا لو كان خيرا ما سبقونا إليه وإذ لم يهتدوا به فسيقولون هذا إفك قديم। जुन मानिसहरूले इन्कार गरे उनीहरूले इमानवालाहरूको बारेमा भन्दछन्, यदि यो राम्रो भएको भए उनीहरू हामी भन्दा त्यसतर्फ अग्रसर हुन्नथे र जब उनीहरूले उसबाट नसिहत ग्रहण गरेनन् तब अवश्य भन्नेछन् यो त पुरानो असत्य हो। ومن قبله كتاب موسى إماما ورحمة وهذا كتاب مصدق لسانا عربيا لينذر الذين ظلموا وبشرى للمحسنين। र यसभन्दा पहिला मूसा अलैहिस्सलामको किताब पथ प्रदर्शक र दयाको रूपमा थियो। र यसभन्दा पहिला मूसा अलैहिस्सलामको किताब पथ प्रदर्शक र दयाको रूपमा थियो। र यो किताब हो समर्थन गर्नेवाला अरबी भाषामा, ताकि ती मानिसहरूलाई सचेत गरोस् जसले अत्याचार गर्दछन् र उत्तम कार्य गर्नेहरूलाई शुभ सूचना दियोस्। إن الذين قالوا ربنا الله إن الذين قالوا ربنا الله ثم استقاموا فلا خوف عليهم ولا هم يحزنون। निसन्देह जुन मानिसहरूले भने कि हाम्रो पालनकर्ता अल्लाह हो अनि उनीहरू त्यसमा दृढ रहे त उनीहरूलाई न कुनै भय हुनेछ र न त दुखी हुनेछन्। उलाइक अस्हाबुल जन्नति खालिदीन फीहा जज़ाअन बिमा कानू यअमलून। यही जन्नतवाला हुन् जो सधैँ यसमा रहनेछन्, त्यसको प्रतिफल हो जुन कि उनीहरूले गर्ने गर्थे। ووصينا الإنسان بوالديه إحسانا حملته أمه كرها ووضعته كرها وحمله وفصاله 30 شهرا حتى إذا بلغ أشده وبلغ 40 سنة حتى إذا بلغ أشده وبلغ 40 سنة قال ربي أوزعني أن أشكر نعمتك التي أنعمت علي وعلى والدي وأن أعمل صالحا ترضاه وأصلح في ذريتي إني تبت إليك وإني من المسلمين. त हामीले मानिसहरूलाई आफ्ना आमा बुवासँग राम्रो व्यवहार गर्न आदेश दिएका छौँ। उसकी आमाले उसलाई पेटमा दुःखका साथ राखिन् र उसलाई दुःखका साथ जन्म पनि दिइन् र उसको गर्भको अवस्थामा रहने दूध छोडाउने अवधि 30 महिना छ। यहाँसम्म कि जब ऊ खुब तन्नेरी भयो र 40 वर्षको उमेरमा भयो तब उसले भन्यो, हे मेरो पालनकर्ता, मलाई अवसर दिऊ ताकि म तिम्रो त्यस अनुकम्पाप्रति कृतज्ञता देखाऊं जुन कि तिमीले ममाथि र मेरो मातापितामाथि गरेका छौ, र यो कि यस्तो राम्रो कार्य गरौँ जुन कि तिमीलाई प्रिय छ र मेरो लागि मेरा सन्तानलाई पनि अचल बनाइदिऊ। म त तिमीतिर प्रवृत्त हुन्छु र म आज्ञाकारी मध्ये छु। أولئك الذين نتقبل عنهم أولئك الذين نتقبل عنهم أحسن ما عملوا ونتجاوز عن سيئاتهم في أصحاب الجنة وعد الصدق الذي كانوا يوعدون. यिनै ती मानिसहरू हुन् जसका हामीले राम्रा कार्यहरू स्वीकार गर्दछौँ र जसका गुनाहहरूलाई क्षमा गरिदिनेछौँ र यिनै जन्नतवालाहरूमा हुनेछन्। त्यस सत्य वचनको कारण जुन उनीहरूसित गरिएको थियो। والذين قال لوالديه أف لكما أتعدانني أن أخرج وقد خلت القرون من قبلي هما يستغيثان الله ويلك آمن إن وعد الله حق فيقول ما هذا إلا أساطير الأولين. र त्यो व्यक्ति जसले आफ्ना मातापितासित भन्यो, तिमीसित म आजिज भइसकेको छु, तिमीले मलाई यही भनिरहन्छौ कि म मरेपछि मेरो जीवित गरिनेछु, कि म मरेपछि फेरि जीवित गरिनेछु, जबकि म भन्दा पहिला पनि धेरै मानिसहरू गुज्रिसकेका छन्। र ती दुवैले अल्लाहसित विनती गर्दै भन्दछन्, अफसोस अफसोस छ तिम्रो लागि मनिहाल, अफसोस छ तिम्रो लागि मानिहाल, निसन्देह अल्लाहको बाचा सत्य छ, किन्तु त्यसले भन्दछ यी त मात्र पहिला मानिसहरूका कथा हुन्। أولئك الذين حق عليهم القول في أمم قد خلت من قبلهم من الجن والإنس إنهم كانوا خاسرين. तीहरू हुन् जसका बारेमा अल्लाहको सजायको वचन पूरा हुने भएको छ। यी जिन्न र मानिसका समूहहरूका साथ जो यिनी भन्दा पहिला गुज्रिसकेका छन्, निश्चय नै उनीहरू घाटामा रहे। वलिकुल्लिन दरजातुम मिम्मा अमिलु वलिकुल्लिन दरजातुम मिम्मा अमिलु वलियुवफ्फियहुम आमालहुम वहुम ला युज़लमून। र मानिसहरूले जस्ता कर्म गरेका हुन्छन् सोही अनुरूप प्रत्येकलाई स्थान मिल्नेछ, ताकि उनको कार्यको पूरा प्रतिफल मिलोस् र उनीमाथि अत्याचार गरिने छैन। وَيَوْمَ يُعْرَضُ الَّذِينَ كَفَرُوا عَلَى النَّارِ أَذْهَبْتُمْ طَيِّبَاتِكُمْ فِي حَيَاتِكُمُ الدُّنْيَا وَاسْتَمْتَعْتُمْ بِهَا فَالْيَوْمَ تُجْزَوْنَ عَذَابَ الْهُونِ بِمَا كُنتُمْ تَسْتَكْبِرُونَ فِي الْأَرْضِ بِغَيْرِ الْحَقِّ وَبِمَا كُنتُمْ تَفْسُقُونَ. र जुन दिन काफिरहरू नर्कको सामु प्रस्तुत गरिनेछन्, भनिनेछ तिमीले आफ्नो असल कार्य संसारिक जीवनमा नै बर्बाद गरिसक्यौं र त्यसबाट फाइदा पनि उठाइसक्यौं। तसर्थ आज तिमीलाई अपमानजनक सजाय दिइनेछ। यो यसको दण्ड हो कि तिमी धरतीमा अनाहक घमण्ड गर्ने गर्थ्यौ र यसकारण कि तिमीले आज्ञाको उल्लङ्घन गर्दा गर्थ्यौ। र जुन दिन काफिरहरू नर्कको सामु प्रस्तुत गरिनेछन्, भनिनेछन्, तिमीले आफ्नो असल कार्य संसारिक जीवनमा नै बर्बाद गरिसक्यौ र त्यसबाट फाइदा पनि उठाइसक्यौ। तसर्थ आज तिमीलाई अपमानजनक सजाय दिइनेछ। यो यसको दण्ड हो कि तिमी धरतीमा अनाहक घमण्ड गर्ने गर्थ्यौ र यसकारण कि तिमीले आज्ञाको उल्लङ्घन गर्दथ्यौ। واذكر أخا عاد إذ أنذر قومه بالأحقاف وقد خلت النذر من بين يديه ومن خلفه ألا تعبدوا إلا الله إني أخاف عليكم عذاب يوم عظيم. र आदको भाइ हुदलाई याद गर, जबकि उनले आफ्नो कौमलाई अहकाफबाट र आदको भाइ हुदलाई याद गर, जबकि उनले आफ्नो कौमलाई अहकाफबाट सावधान गरे। उनी भन्दा पहिला र पछि उनीहरू भन्दा पहिला र पछि उनीलाई सावधान गर्नेहरू गुज्रिसकेको छन् कि तिमी अल्लाह बाहेक अरू कसैको पूजा नगर, म तिम्रो बारेमा एउटा ठुलो दिनको यातनाको भय छ। मलाई तिम्रो बारेमा एउटा ठुलो दिनको यातनाको भय छ। قالوا أجئتنا لتأفكنا عن آلهتنا فأتنا بما تعدنا إن كنت من الصادقين। उनको समूहले भन्न थाले कि के तिमी हाम्रो पासमा यस कारण आएका हौ कि हामीलाई हाम्रा पूज्य प्रभुहरूबाट विमुख गरिदियो। यदि साँचो हो भने जुन कुरोबाट हामीलाई तर्साउँछौ त्यो हामीमाथि ल्याइदिऊ। قال إنما العلم عند الله وأبلغكم ما أرسلت به ولكني أراكم قوما تجهلون। उनले भने कि यसको ज्ञान त मात्र अल्लाहलाई नै छ र म त जुन सन्देश दिएर पठाएको हुँ त्यो तिमीलाई पुर्याइराखेको छु, तर म देख्छु कि तिमीहरू अज्ञानतामा फसिराखेका छौ। فلما رأوه عارضا مستقبل أوديتهم قالوا هذا عارض ممطرنا بل هو ما استعجلتم به ريح فيها عذاب أليم। अनि जब उनीहरूले सजायलाई बादलको रूपमा उनीहरूको ठाउँतिर आइरहेको देखे तब भन्न थाले कि यो त बादल हो जसले हामी माथि वर्षा गर्छ। होइन, बरु यो त्यो सजाय अजाब हो जसको निम्ति तिमीले हतार गर्थ्यौ। हावा हो जसमा कष्टदायक यातना छ। तुदम्मिरु कुल्ल शैइन बिअम्रि रब्बिहा فأصبحوا لا يرى إلا مساكنهم كذلك نجزي القوم المجرمين। जसले हर एक कुरालाई आफ्नो पालनकर्ताको आदेशले नष्ट गरिदिनेछ। अतः उनीहरू यस्ता भइहाले कि उनीहरूका घरहरू बाहेक अरू केही देखन्न थियो। पापीहरूलाई हामीले यस्तै प्रकारको प्रतिफल दिन्छौँ। वलक़द मक्कन्नाहुम फी माइन मक्कन्नाकुम फीहि वजअल्ना लहुम समअन वअबसारन वअफइदह फमा अग्ना अन्हुम समउहुम वला अबसारुहुम वला अफइदतुहुम मिन शैइन इज़ कानू यजहदून बिआयातिल्लाहि वहाक़ बिहिम मा कानू बिहि यस्तहज़िऊन। निस्सन्देह हामीले कौमी आदलाई त्यो सामर्थ्य प्रदान गरेका थियौं जुन तिमीहरूलाई प्रदान गरेका छैनौं, र हामीले उनीहरूलाई कान, आँखा र हृदय पनि प्रदान गरेका थियौं, तर उनका कान, आँखाहरू र उनका हृदयहरूले उनीहरूको कुनै काम आएनन्। जब उनीहरूले अल्लाहका आयतहरूलाई नकार्न थाले र जुन कुराको उनीहरूले हाँसो उडाउँथे त्यसैले उनीहरूलाई आइघेर्यो। वलक़द अहलकना मा हौलकुम मिनल कुरा वसर्रफ्ना अल-आयाति लअल्लहुम यर्जिऊन। अनि निसन्देह हामीले तिम्रो छरछिमेकीका बस्तीहरूलाई नष्ट गर्यौं र किसिम किसिमका निशानीहरू वर्णन गर्यौं ताकि उनीहरू प्रवृत्त हुन्। فلولا نصرهم الذين اتخذوا من دون الله قربانا آلهة بل ضلوا عنهم وذلك إفكهم وما كانوا يفترون। अनि अल्लाहको सामीप्य हासिल गर्न जसलाई उनीहरूले अल्लाह बाहेक आफ्ना पूज्य बनाएका थिए, तिनीहरूले उनीहरूको मद्दत किन गरेनन्? बरु उनीहरू तिनीहरूका अगाडिबाट हराइहाले र वास्तवमा यो उनीहरूको मात्र मिथ्यारोपण थियो र झुटो आरोप थियो। وَإِذْ صَرَفْنَا إِلَيْكَ نَفَرًا مِنَ الْجِنِّ يَسْتَمِعُونَ الْقُرْآنَ فَلَمَّا حَضَرُوهُ قَالُوا أَنصِتُوا فَلَمَّا قُضِيَ وَلَّوْا إِلَى قَوْمِهِمْ مُنذِرِينَ। र याद गर जब हामीले जिन्नहरूको एक समूहलाई तिमीतिर प्रवृत्त गर्यौं ताकि उनीहरूले कुरआन सुनुन्। जब उनीहरू नबीको पासमा आए तब आपसमा भन्न थाले के चुप लाग। अनि जब त्यो कुरआनको पाठ पूरा भयो त उनीहरू आफ्ना जाति बन्धुलाई सावधान गर्न त्यतातिर फर्के। قالوا يا قومنا إنا سمعنا كتابا قالوا يا قومنا إنا سمعنا كتابا أنزل من بعد موسى مصدقا لما بين يديه يهدي إلى الحق وإلى طريق مستقيم. भन्न थाले कि हे मेरो सम्प्रदाय, हामीले निसन्देह त्यो पुस्तक सुनेका छौँ जुन मूसा अलैहिस्सलाम पछि अवतरित गरिएको छ, जुन आफूभन्दा अघिका पुस्तकहरूको प्रमाणीकरण गर्दछ, जुन सत्य धर्मको र सोझो मार्गको निर्देशन दिन्छ। या कौमना अजीबू दाഇ अल्लाहि व आमिनु बिहि यगफिर लकुम मिन जुनुबिकुम व युजिरकुम मिन अज़ाबिन अलीम। हे मेरो कौम, अल्लाहतिर आह्वान गर्नेवाला को कुरा मान र उसमाथि ईमान ल्याऊ, अनि अल्लाहले तिमीहरूको त्रुटिहरूलाई क्षमा गरिदिनेछ र तिमीलाई कष्टदायक दण्डबाट मुक्त दिनेछ र तिमीलाई कष्टदायक दण्डबाट मुक्ति दिनेछ। ومن لا يجب داعي الله فليس بمعجز في الأرض وليس له من دونه أولياء أولئك في ضلال مبين. र जसले अल्लाहको आमन्त्रणकर्ताको आमन्त्रण स्वीकार गर्ने छैन त उसले धरतीमा नियन्त्रणताबाट त जसले अल्लाहको आमन्त्रणकर्ताको आमन्त्रण स्वीकार गर्ने छैनन् त उसले धरतीमा नियन्त्रणबाट कतै भागेर उम्कन सक्ने छैन र अल्लाह बाहेक उसको कोही संरक्षक हुने छैनन्। यस मानिसहरूले खुल्लम खुल्ला मार्ग विचलनमा छन्। यस्ता मानिसहरूले खुल्लम खुल्ला मार्ग विचलनमा छन्। अवलम यरौ अन्न अल्लाह अल्लज़ी खलक़ अस्समावाति वल अर्द वलम यअ बिखल्क़िहिन्न बिक़ादिरिन अला अन युहयियल मौता बला इन्नहु अला कुल्लि शैइन क़दीर। के उनीहरूले देखेनन् कि जुन अल्लाहले आकाशहरू र धरतीलाई सृष्टि गर्यो र उनीहरूको सृष्टि गर्नबाट थाकेन, त्यो निसन्देह मृतकहरूलाई पनि जीवित पार्न समर्थवान छ। किन नहोस् उनी निसन्देह हरेक वस्तुमाथि समर्थवान छन्। وَيَوْمَ يُعْرَضُ الَّذِينَ كَفَرُوا عَلَى النَّارِ أَلَيْسَ هَذَا بِالْحَقِّ قَالُوا بَلَى وَرَبِّنَا قَالُوا فَذُوقُوا الْعَذَابَ بِمَا كُنتُمْ تَكْفُرُونَ। र जुन दिन ती मानिसहरू जसले इन्कार गरे नर्कको अगाडि प्रस्तुत गरिनेछन्, भनिनेछन् कि यो त सत्य होइन। उनीहरूले भन्नेछन् कि हाम्रो पालनकर्ताको कसम यो सत्य हो। उसले भन्नेछन् त अब यातनाको स्वाद चाख, त्यस इन्कारको परिणाम स्वरूप जो तिमीहरूले गर्ने गर्दथ्यौ।
فاصبروا كما صبر أولو العزم من الرسل ولا تستعجل لهم كأنهم يوم يرون ما يوعدون لم يلبثوا إلا ساعة من نهار بلاغ فهل يهلك إلا القوم الفاسقون. अतः हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, धैर्य धारण गर, जुन किसिमले संकल्पवान रसूलहरूले धैर्य गरे र उनीहरूको निम्ति यातनाको निम्ति हतार नगर, जुन दिन यिनीहरूले त्यस कुरालाई देख्नेछन् जसको उनीहरूसित बाचा गरिनेछ, तब महसुस गर्नेछन् कि मानव संसारमा दिनको एक छिनका लागि पनि, संसारमा दिनको एक छिनका लागि मात्र बसेका थिए। यो कुरान सन्देश हो, तसर्थ अब तिनीहरू नै नष्ट हुनेछन् जो अवज्ञाकारी थिए। अतः हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, धैर्य धारण गर, जुन किसिमले संकल्पवान रसूलहरूले धैर्य गरे र उनीहरूको निम्ति यातनाको निम्ति हतार नगर, जुन दिन यिनीहरूले त्यस कुरालाई देखिनेछन् जसको उनीहरूसित बाचा गरिनेछ, तब महसुस गर्नेछ कि मानौ संसारमा दिनको एक छिनका लागि मात्र बसेका थियौं। यो कुरान सन्देश हो, तसर्थ अब तिनीहरू नै नष्ट हुनेछन् जो अवज्ञाकारी थिए।